Hello guys, welcome back to my new video. फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ आज स्कुल गएको बेला यसो भर्खर बनाएको थिएँ भिडियोहरू, अन्त भिडियो थोरै भयो क्या, अनि फेरि जोडेर बनाउनु पऱ्यो घरको पनि भनेर, अनि स्कुलकोमा घरको भिडियो जोडेर बनाउँदैछु। भेली हालेर अमिलो जिन्दगीमा गाई चाहिँ हाम्रो मम्मीले भेली हालेर अमिलो बनाउनुहुन्छ।
हट। गाइज।
अस्तिको भिडियो बनाएको छु, तर कति पुगेको छैन, त्यही भएर आज पनि।
गाइज, मेरो त कस्तो हुन्छ कस्तो तरिका गाइज, हेर्नुहोस्।
यो भेली हाले
धनिया पात सबै गाइज हालिसकेको छ नि।
अँ।
नुन मिठो हुन्छ भने अलिकति ल्याउन भारी हालेर थोरै टिपेर भारी भारीतिर हो क्या।
भेली हाले हाले यो अमिलो कसैले बनाउँछ?
नुन कति हाल्ने गाइज?
थोरै चर्को पनि खानु मरिदिन्छु। मेरो मम्मीले त प्रेसर छ, चर्को चर्को खानुहुन्छ। भो।
गाइज।
भेली हाले अमिलो।
मलाई पाया के साह्रो भयो त के, हाम्रा भाँडा मिच्दो रहेछ भने।
तपाईँको भाँडा मिच्नलाई म जन्म्याँ।
कसो भाँडा मिच्न जन्मियोस् त?
म मेरो
अरूका भाँडा मिच्न जन्मियोस् भने मिच्न जा।
को भाँडा मिच्न जन्मिया।
कोहीको भाँडा मिच्ने मान्छे जा मिच्न कसले रोज्छ क्या छ र? मैले हाल्दैमा खाने माथि अमिलो 30 दुना 60 रुपियाँ हालेँ हामीलाई।
अमिलो देखेपछि कसको मुखबाट पानी आउँदैन?
बस पार्क गएकी।
ए भेली चाहिँ किन हाल्नुभयो त मम्मी?
फेरि असम्म मिठो सानेमा चिन्ता नराम्रै हुन्न। अझ दही हाल्छौँ।
खै त।
गयो भोलिया 12 आनाको। दुध ल्याउने छोरा छैन, दुध ल्याउने छोरा छैन।
खाने बेला सबै आफै खान्छन्, भाँडा पनि मैले मिच्ने रे।
डाइटिङ गराउने है छोरालाई त। जापान पठाउनुपर्छ।
जापान जाऊ।
जापान टोकियो।
अनि यो नपिस्या नुन हो त मम्मी?
हजुर।
चाउचाउको नुन छ, चाउचाउको नुन हाल्नु क्या, कस्तो मिठो हुन्छ।
मिठो हुन्न। गनाउनु हुन्छ भने अर्ग्यानिक खाने हो, त्यस्तो हाल्दैन म।
मेरो हातमा त दुई छाला गएर केही छैन, देखि नै रहेनछ।
ले भाइ, नुन लाग्दैन क्या नानी?
यति नहालिदिनु त मलाई, बटाइदिइहाल्नु क्या।
नुन लाग्दैन क्या हो क्या?
अर्डर बारी हाम्रो घरभित्र छ गाइसहरू, बाबाले टिप्दै हुनुहुन्छ।
बिर्सेन कि मैले कुहियाइदिन्छ क्या हाल्नु दिमागले काम गर्नु छोरीले भरे मलाई त।
मेरो मम्मीले अमिलो मोल्दै हुनुहुन्छ, मलाई खान्छ भनेर बाहिर आउनु भएको छ लुकाउनको लागि।
हेलो हाई गाइज।
तपाईँ त ट्याक्कै
ए नारेछ त्यो।
खाँदा एकचोटि
खान्छु अहिले नदिँदै बुवालाई कतै।
तपाईँलाई रिस उठाउनलाई गरे, म कहाँ हाल्छु र।
ले दिदी, हामीले खाना आउनुहोस्।
तिमी को हौ? अमिलो खाऊ ज्यान बनाऊ। मैले चाहिँ कपालमा कलर लगाएको छु गाइस, हेर्नु है कस्तो राम्रो गरेर लाग्ला भने, तर के गर्नु बिग्रियो, प्यात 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 भयो। यस्तोमा लगाएको छु, यस्तो यस्तोमा। अनि कपालमा कलर सलर लगाएर राम्री भएर आफ्नो प्रशंसा आफै गर्छु क्या म, कसैले मेरो प्रशंसा गर्दैन। चाहिँ अमिलो खान्छु अब।
Nice.
धेरै त नबनाउनु है। बोक्रासँग अमिलो एकदम मिठो हुन्छ। अमिलो चपाएर खान्छ। मेरो चाहिँ छाला गएर यस्तो भइरह्यो, हात सब छाला अब तर देखि क्यामेरामा के चलाउनु दिएर कट्टा फालेको तिमी को हो, तिमी को हो? चटपटे खाऊ आज, खाऊ चटपट, भोलि हुन्छ चटपटे।
वाह, सुक्खा चटपटे। खस्यो गाइस, खस्यो। यस्तो खतरा चटपटे बनाएको नि, कति धेरै छ। रास गुका को खानु लाग्छ। चुक्ले खाने। यही पऱ्यो अरे। अनि त्यही भएर अब हामी यहाँ आएको। एल्साको लभ पऱ्यो गाइस। अब यसैलाई के अरे सोलो भिडियो बनाएर एल्साले हाल्छिन्। बिजुली बालेर, हट भएर, हट भएर, हामी चाहिँ हेरेको हेरै। ओइ, गाउँ के? यहाँ भिडियो भयो, 10 सेकेन्ड भयो क्यामेरा।
ठ्याक्क यो बेला सम्झना भन्ने बजाउ। ठ्याक्क सबैले।
फुट्न लाग्छ गाइस। यहाँ चाहिँ हामी यसरी बसेको छौँ। देखियो देखियो, प्रकाशको यहाँ टक्कन टुक्कन मिलाइदिन लाग्छौँ।
फाइनल गरेको कुरा कस्तो यार।
विनोदले कुरा फाइनल गर्दैछन्। यताबाट दुईटी टक्कन टुक्कन आउँदैछन्। मेरो त्यो 5 मिनटको त बनाइदियो यहाँ। यता यहाँ के भन्छ अरे, के नाम रे, गङ्गा बस्नेत यता छिन्। कोहीले फ्रेन्ड रिक्वेस्ट पठाउन चाहनुहुन्छ भने पठाउनु होला। सिङ्गल नै छिन्। कति राम्रो देख्यो अरे प्रकाश त आज दिल टुटेर कस्तो रे विनोद गराइदेऊ न, दिल कसरी टुट्यो। स्क्रिनसट गर्छ हौ। प्रकाशको दिल कस्तो भएको छ रे विनोद, फेरि गराइदेऊ न एकचोटि। गइयो यस्तो भएको अरे गाइस, यस्तो रे, यस्तो भएको अरे, यस्तो। जहिले चाहिँ यता आफ्नो गर्लफ्रेन्ड हेर्दैछन्।
ए गर्लफ्रेन्ड गर्लफ्रेन्ड।
ए ठ्याक्कै आइयो।
राम्रोसँग।
Girlfriend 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 girlfriend.
यिनीहरू गर्लफ्रेन्ड भन्छ नि यसलाई बहिनीलाई त।
छुटिने बेला मुटु फुट्ला झै भएको छ।
यसरी होइन
तिम्रो
भन्छ यार।
साथी साथी जय, तिम्रो गर्लफ्रेन्ड त बाहिर गएको छिन्, मैले बिर्सेको थिएँ, सरी गाइज। यो चाहिँ होइन, अहिले डल्ली पटल्ली आएपछि मैले देखाइन्छु। यिनीहरू सबै मिङ्गल हुन्, म मात्रै आजमा सिङ्गल बसेको छु है गाइजहरू। के हो
BHYSIC हो।
साइकोको स्पेलिङ जानेर बिजनेसको स्पेलिङ नजान्ने अनि ठुला कुरा गर्ने? त्यसो बिजनेसको स्पेलिङ नजान्ने यस्तो बसेर ठुला कुरा गर्ने। बिजनेसको स्पेलिङ बियुआई नि, बियुआई, ओके। यो हाम्रो क्लासको के भन्छ अरे, 12को इक्जाम दिने विद्यार्थी हुन् गाइस, यिनी पनि बियुआई भन्छन् बिजनेसको स्पेलिङ, साइकोको स्पेलिङबाट जानेर छन्, किनकि आफूहरू पनि अलिअलि साइको साइको। त्यही त के, हात मात्रै देखिने हुन्छ कि मन त देखिनु पर्दैन। ल के ल भयो, अब नचल।
ल अब गराउ।
हात
आइछ आइछ पालो।
हात समाति समाति मेरो
ल गर। ओइ पहिला माथि माथि नगर है, राम्रोसँग गराऊ।
ओइ त्यसको हात यो आउँछ के
औला देऊ क्या।
तल माथि।
लु ह्याप्पी बर्थडे टु you. भोलि आउँछ यो Video, लु कमेन्ट गरेर युट्युबमा गएर फेरि।
Thank you so much. कता हिँडेको बिजुली बनेर, भएर, पट भएर, क्युटी भएर, हामी क्युटी भएर, हेरेको हेरे।
ज्योतिको भिडियो युट्युबमा ज्योतिको मात्रै रहेछ भने हालिदिनु।
वान। ल हाम पानी है त। ओइ सविता।
हेलो गाइस, हामी त भिडियो बनाएर सक्यौँ। अब फेरि उहाँ अगाडि प्रोग्राम हुँदैछ, फर्स्ट सेकेन्ड आउनुलाई गिफ्ट बाँड्दैछौँ। के वाली हुनुहुन्छ सर तपाईँ? तपाईँ के वाला भनौँ के?
मोमोवाली।
हेल्थवाला भन्नु न, हेल्थवाला भन्नु न।
हेर्दा होला।
हाम्रो सरले चाहिँ हेल्थ बढाउनु छ गाइस। यहाँ चाहिँ सबैको मायालु सर हुनुहुन्छ।
मोमोको डल्लोवाली।
यहाँ चाहिँ कार्यक्रम हुँदैछ। अब हामी चाहिँ जाँदैछौँ स्टेजमा अगाडि टक्क लगाएर को कोले पाउँछन् हामी चाहिँ हेर्छौँ। आज चाहिँ हाम्रो फाइनल दिन हो गाइस।
युमा राम्रो देखिन्छ होला त्यो।
जाँदैछन्, मैले चाहिँ बुक दिँदैछु गाइस। म घर गएर झोला राखेर पुरै हेर्नु भएको छ, आधा घर देखेको छ। जय के छ त अनि अब छुट्टिँदैन यो के छ त?
छुट्टी अझ छ क्या हाम्रो यहाँ टन्नै छ जाऊ।
कोही कोही छ प्रेम कुमारीजी। लु लु मेरो अब के भन्छ अरे, के भन्दैन दुई शब्द अहिले।
देखाइदिनु पर्दैन। बाई बाई। अहिले नबस है। आउँदैन। म जान्छु घर अनि म भेटौँ है, एक्जाममा भेटौँ ल।
लु बाई गर,
Bye guys. अरे बाई।
बाई जय, बाई मेरो प्यारो साथी, by By.
Bye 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 bye.
चाहिँ घर गइसकेँ, म पनि घर जान लागेँ। हाम्रो चाहिँ आज स्कुलको फाइनल डे हो क्या गाइस, त्यही भएर अनि अब क्लास पढ्न नसकेको सब्जेक्टहरू पढ्न चाहिँ जान्छौँ, तर यसरी बिहानबाट साँझसम्म स्कुल चाहिँ जाँदैनौँ। त्यही हो अब चाहिँ।